नमस्ते, आज पनि नयाँ भिडियो लिएर आएको छु है। JLPT N3 कै चुजुकी हो पार्ट 2 है त। कोही नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त। ओनेगाइसिमासु है। त सुरु गरौँ। अस्ति हामीले यहाँसम्म पढेको थियौँ है, माथि 4 लाइन जति पढेको थियौँ, आज फेरि 4 लाइन जति पढौँ यसबाट यहाँसम्म है त। ओके, हल्का माथि राख्छु। ओके, सुरु गरौँ है। यो के खान्जी हो? तामागोको खान्जी हो है। यहाँ अन्त आइरहेको छ तामागो खान्जी। यसलाई अर्को प्रोनाउन्सिएसनमा रान पनि भन्छ, रान ओ। रान ओ भनेको योल्क, योल्क भनेको रानो है, रान ओ उस्तै उस्तै छ है सुन्दा पनि, रानो भन्छ है त्यो पहेँलो भागलाई रान ओ भन्छ, रानो भन्छ हामीले चाहिँ होइन है। अर्को यो के खान्जी हो? कहाँ देख्नुभयो होला? यो एदा मामेमा देख्नुभयो होला सायद है। एदा मामे हो, मामेको खान्जी हो यो खासमा, एदा मामे हुन्छ। अर्को भनेको तौमा नि प्रोनाउन्सिएसन हुन्छ क्या, तौ, जस्तो कि नात्तो, नात्तो भने थाहा छ है, एक किसिमको खाना नै हो होइन, खानु भएकोले थाहा होला, मलाई चाहिँ खासै मन पर्दैन है। अर्को जाउँ, नात्तो भनेर सर्च गर्नु भने दिन्छ है मजाले, कस्तो खानेकुरा हो भनेर चाहिँ है। यतो अर्को जाउँ, यो अलिक गाह्रो छ चाहिँ उसको प्रोनाउन्सिएसन गर्ने हो नि, तर मागिरेरु भन्छ सायद एन्सरमा नसोध्ला सायद है। एन्सरको खान्जी भयो भने कुनै कुनै कुरा सोध्दैन क्या, किनकि त्यसको चाहिँ अरू नै किसिमको, जस्तो कि ओनियोमी कुनियोमी फरक फरक प्रकारले लेभलहरू छुट्याएर आउने भएर नसोध्न पनि सक्छ, तर त्यही पनि जानिराख्दाखेरि चाहिँ राम्रो। मागिरेरु भन्छ यसलाई, हराउनु, कन्फ्युज हुने भन्ने जस्तो मिनिङ लाग्छ यसलाई। खासमा अरूमा आइरहेको भनेको यो फुन्सौ होइन, डिस्प्युट हुन्छ नि, झगडा हुन्छ, झै झगडा फुन्सौ भन्नेमा युज हुन्छ। अर्को भनेको फुन्सिचु, लस हुनु, हरायो भनेर भन्नुलाई नि फुन्सिचु भनेर भन्नु मिल्छ। केही कुरा तपाईँसँग हरायो होइन, त्यसलाई नाकुनारी मस्ता पनि भन्छ अथवा नाकुसिता पनि भन्छ अथवा फुन्सिचु पनि भन्न मिल्छ है त। अर्को जाउँ, यो खान्जी देखिरहनु भयो होला, केमा देखिन्छ? गिउन्युमा देख्नुहुन्छ होला सायद है। गिउन्युको न्यु भन्छ, गिउ त अब उसीको खान्जी भइहाल्यो होइन, अनि घिउ न्यु हुने भयो। अर्को न्युजी भन्छ, न्युजी भनेको चाहिँ चाइल्ड हो, जुन सानो बच्चालाई न्युजी भनेर भन्छ क्या, ए यो दुधे बालक भन्छ नि हामीले चाहिँ, त्यही नै हो है, न्युजी भन्छ त्यसलाई, न्यु त न्यु नै भइहाल्यो है। अर्को जाउँ, के खान्जी हो? यो त सहिलो छ है, सियोको खान्जी हो नि त होइन, साल्ट, साल्टको खान्जी हो सो। अर्को भनेको सियो आजी भनेर, साल्टी भनेर भन्नलाई सियो आजी भनेर भन्छ अलिकति होइन। अनिखेर अर्को भनेको एनबुन भन्छ यसलाई, एनमा नि प्रोनाउन्सिएसन हुन्छ क्या यसको चाइनिज प्रोनाउन्सिएसन चाहिँ एनबुन। जस्तो कि कुनै प्रोडक्टमा चाहिँ नुनको मात्रा चाहिँ कति भनेर भन्दाखेरि एनबुन वा दोनो गुराई भनेर भन्नु मिल्छ है। कन्टेन्ट अफ साल्ट, साल्टको मात्रा चाहिँ कति छ भनेर भन्दा एनबुन वा दोनो गुराई भनेर युज गर्नु मिल्छ। त्यस्तै जाउँ अर्को सिराबेरु खान्जी हो। सिराबेरु भनेको सर्च गर्नु, इन्भेस्टिगेट गर्नु होइन, त्यस्तो मिनिङ जनाउँछ। अर्को भनेको च्याउको पनि खान्जी हुन्छ है, च्याउ पनि यहीबाट आएको हो। अनि यसमा च्याउसी भइदियो भने के हुन्छ, कन्डिसन हुन्छ। च्याउसी अदो हो, खारादानो च्याउसी अदो हो भनेर युज गर्नु मिल्छ है। मान्छेको खारादा अथवा कुनै मेसिनहरूको च्याउसी पनि भन्न मिल्छ। यस युज गर्ने उहरू धेरै छ है। खारादाको च्याउसीमा पनि धेरै युज हुन्छ कन्डिसन भनेर होइन, खारादाको च्याउसी अदो हो है। यतो अर्को के खान्जी हो यो? यो पनि एकदम युज हुने खान्जी हो है, इन्सानलाई चाहिन्छ है। यो यसलाई के भनेर सम्झिनु भने जापान भनेर सम्झिनु, किनकि सबै जापान सम्बन्धी कुराहरू धेरै आउँछ यसबाट है। जस्तै कि वास्योकु, यो प्लस स्योकु ताबेरु खान्जी भन्यो भने जापानिज फुड भन्ने हुन्छ, वास्योकु भन्छ यसलाई। त्यस्तै जापानिज स्टाइल रुमलाई चाहिँ वासिचु भन्छ, जुन चाहिँ हाम्रो त्यो तातामी बिछाएको हुन्छ नि त्यसलाई वासिचु भन्ने हो है। अनि तातामी नबिछाएको नर्मल रुमलाई के भन्ने हो थाहा छ? यौसिचु भन्छ, यौसिचु। अस्ति पनि आएको थियो यौसिचु भनेर है। अर्को हेर्नु हेवा पिस, शान्ति होइन, शान्तिलाई हेवा भन्दछ, वा यसरी आयो है त। अर्को जाउँ, यो के खान्जी हो? यो त देखिरहनु पनि भयो होला है, नेचु खान्जी हो है, नेचु खान्जी पनि हो। अनि आचुई पनि भन्छ यसलाई होइन, यसलाई आचुई पनि भन्छ, नेचु पनि भन्छ। हिट, तातो अथवा फिभरको रूपमा युज गर्न मिल्छ है त, ज्वरोको रूपमा होइन। अर्को भनेको नेच्यु आएको छ, नेच्यु, नेचु र च्यु नाकाको खान्जी आएपछि केही गर्न चाहिँ त्यो तल्लीन हुने अवस्था क्या, केही कुरा गर्न चाहिँ एकदमै त्यो उत्साहित भएर लागि पर्ने चाहिँ नेच्यु, केही कुरामा चाहिँ नेच्यु सितेमास भनेर भन्नु मिल्छ होइन। जस्तो कि गेम नि नेच्यु सितेमास, गेममा एकदमै तल्लीन भएर लागिरहेछ, केही कुरा काम कुरा गर्न चाहिँ नेच्यु सितेमास भनेर युज गर्नु मिल्छ। नेक्स्ट जाउँ, के खान्जी हो यो? रेईको खान्जी हो। चुमेताई अनेक थरी छ है यसको, चुमेताई, हिएमास, अनि सामेमास, हियासीमास, अनेक थरी छ नि, हो यही खान्जी हो सबै। अनि रेइजोको रेई भयो, रेइजौको भयो भने रेइजौको हुन्छ होइन, रेइजौ भनेको कुल गर्नु।
अर्को आउँछ है, हाम्रो रेइजोको भित्रमै दुईवटा हुन्छ नि नर्मल्ली, एउटा फ्रिज गर्ने, एउटा नर्मल रेइजोको कुल मात्रै गर्ने। भनेपछि रेइतो भने चाहिँ फ्रिज गर्ने हो है, यसबाट आएको रेइतो, यो चाहिँ कोओरुबाट आएको खासमा, यो चाहिँ फ्रिज गर्ने भन्ने जस्तो मिनिङ लाग्छ, त्यही भएर रेइतो भन्छ। त्यो मुनिपट्टि त्यो के अरे जम्ने भाग चाहिँ रेइतो भन्छ है, रेइतोको भन्छ, अनि माथिपट्टिको चाहिँ रेइजोको भन्छ है। अब रेजोको अनुसार फरक पर्छ है, पर्नु चाहिँ तलमाथि कहाँ छ भन्ने कुरो तपाईँको रेजोकोमा हेर्नु होला है। अर्को हेरौँ, आताताकाईको खान्जी हो वार्म है, न्यानो हुनु, न्यानो भन्ने मिनिङ। अर्को भनेको तपाईँको एसीको रिमोटमा देखिरहनु भयो होला, दानबो रेबो भनेर युज भएको छ है। दानबो भनेको हिट गर्नु, रेबो भनेको चिसो गर्नु, कुल डाउन, कुलर है, हिटर र कुलरको कुरा हो। दानबो भने चाहिँ हिट, यो यही खान्जी देख्नुहुन्छ तपाईँले है त। अर्को हेर्नु त, यो ओन्दोको ओन हो है, होइन त, नुरी पनि भन्छ यसलाई। नुरी भने चाहिँ हल्का सेलो हुनु क्या, जस्तो कि पानी कफी चाहिँ हुन्छ नि, कफी चाहिँ हल्का सेलायो भनेर भन्नुपर्दा चाहिँ नुरी भन्छ। त्यस्तो चिसो पनि नभएको, तातो पनि, कफी त अलिकति तातो खाइने कुरा हो नि त होइन, कफी चिया भनेको, त्यही पनि अलिकति सेलाइसकेको अवस्थालाई चाहिँ नुरी भनेर भन्छ है त। अर्को हेरौँ ओनसेन, यसबाटै बनाएको छ ओनसेनको ओन, त्यस्तै ओन्दोको टेम्परेचरको ओन्दो भइहाल्यो है, ठिक छ। ओके नेक्स्ट हौँ, यो खान्जी के हो, यो खान्जी हो है, इको खान्जी, राम्रो भन्ने खान्जी होइन। सो अर्को आउँछ रेउ, रेउ पनि प्रयोग हुन्छ यसलाई है, रेउ पनि प्रयोग गर्नु मिल्छ यसलाई। त्यो रेउ सिचु भने चाहिँ गुड क्वालिटी, राम्रो क्वालिटीलाई चाहिँ रेइ सिचु भन्ने रहेछ, रेइ सिचु, रेउ सिचु, रेउ सिचु नै है, म यसकै रे भनिरहेको छु यतापट्टि के, ए त्यो रेउ सिचु नै है। जसो कि के खान्छ यो ई आची, यसको उल्टो वारुई, वारुई है, वारुई भनेको ब्याड भइहाल्यो, त्यो त थाहा छ। अर्को भनेको आँखाको हुन्छ नि, आचुको रूपमा पनि युज गर्नु मिल्छ आँखा। यो अब कसरी आएको छ भन्दाखेरि आँखा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो कि तपाईँ बिरामी हुनुभएको थियो, बियर खाइदिनु भयो भनेपछि अझ तपाईँको स्वास्थ्य स्थिति अझ बिग्रियो अरे, हो त्यसलाई आँखा सिता भनेर भन्नुहुन्छ है। दुई चार दिनदेखि बिरामी हुनुहुन्थ्यो, हस्पिटल जानु भएन, अझ आँखा सिता भनेर भन्नुहुन्छ, अझ बिग्रियो भन्नु खोज्दाखेरि चाहिँ आँखा सिता ओर्ज हुनु भन्ने जस्तो मिनिङ है, ब्याड हुनु नै हो है। ए त अर्को हेरौँ त, यो आचुको कान्जी हो। आचुको कान्जीको अनेक थरी हुन्छ भनेर भन्नु होला। यो भनेको चाहिँ तातो नभएर बाक्लोको कान्जी हो, बाक्लो, कुनै बुकहरू बाक्लो छ भनेर भन्नुहुन्छ नि, हो कुनै बुकहरू वस्तुहरू बाक्लो भन्नलाई आचुको कान्जी प्रयोग गर्ने है, ठिक छ। अर्को हेरौँ, यो त नसम्झिँदा के फरक पर्छ नि, त्यो लेख्नु त लेख्छ, यसलाई कौ पनि प्रोनाउन्सिएसन हुने भएर है, कौसेइसो भन्छ यसलाई, कौसेइसो, कौसेइसो भनेको ministry of health and welfare भन्छ है। अब सर्च गर्नु पनि थाहा हुन्छ, मिनिस्ट्री अफ हेल्थ स्वास्थ्य प्लस कल्याणकारी समथिङ त्यस्तै त्यस्तै होला, नेपालीमा मलाई थाहा छैन है, स्वास्थ्य कल्याणकारी त्यस्तै होला है, मन्त्री परिषद त्यस्तै, मन्त्री विभाग मन्त्रालय त्यही होला है, एउटा मन्त्रालय हो यो है। जा त चुगी यो के कान्जी हो साँच्ची भन्दा त यो यासासीको कान्जी हो। यासासी कान्जी पनि यस्तो हुन्छ होला भने दुईवटा यासासी छ नि हाम्रो है। यो भनेको इजी सिम्पलको यासासी हो है। हामीले दुईवटा पढेको थियौँ, एउटा यासासी भनेको काइन्ड टाइपको होइन, फ्रेन्डली टाइपको थियो है, अरू अलिअलि गाह्रो हुन्छ। यो यासासी भनेको सिम्पल सजिलोको यासासी हो है। अब यसबाट के के भन्दो रहेछ, बौ एकी भन्दो रहेछ। बौ एकी भनेको ट्रेड गर्नु, इन्टरनेसनल ट्रेड है, इन्टरनेसनल ट्रेडलाई बौ एकी। जस्तो कि कुनै खाइसामा इन्टरनेसनल ट्रेड गर्ने खाइसामा प्रयोग काम गर्नुभएको छ भने बौ एकी खाइसा दे हाताराइते इमास भनेर प्रयोग गर्नु मिल्यो। अर्को हेर्नु त आन ई, सो यसमा बौ एकी एकीको रूपमा आएको थियो, यहाँ फेरि आन ईको रूपमा आयो है। सो प्रोनाउन्सिएसन यो यसको चाइनिज प्रोनाउन्सिएसन धेरै हुने रहेछ, त्यो थाहा पाएँ है। दुईवटा नर्मली हुन्छ, ए यो दुईवटा नर्मली जानुभयो भने ठिक हुन्छ। बौ एकी यसबाट बनाएको छ, आन ई भने नि यसबाट बनाएको छ। आन ई भने सिम्पल त सिम्पल हो, सजिलो। जस्तो कि कुनै मिटिङ भइरहेछ, अलि राम्रो आइडिया दासु गर भनेर भन्यो तपाईँलाई बोसले, तपाईँ चाहिँ केही नसकेको चाहिँ झ्यापलाएर आफूले जे मन त्यही आइडिया टक्क भन्नुभयो, त्यस्तो सिम्पल आइडिया दासु गर्ने होइन भनेर बोसले भन्यो हो। त्यस्तो आन इना खानगाए खाता सुतेनासाई होइन, आनी आनिना खानगाए खाता त्यही नानी मुदेखि नै होइन, त्यस्तो सिम्पल कुराले केही पनि गर्न सक्दैन भन्ने जस्तो मिनिङले जनाउँछ। सो अर्को जाउँ, ए त यो के कान्जी हो, यो पहिला आफैले उ गर्नु है, गेस गर्नु है। फेरि मुजुकासीको कान्जी है, मुजुकासीको कान्जी मुजुकासी नै छ, डिफिकल्ट हो। अनि अर्को यसबाट बन्ने भनेको नानमिन हो, नानको प्रोनाउन्सिएसन हुन्छ यसको नानमिन, त्यो भनेको रेफ्युजी है, रेफ्युजीलाई नानमिन भन्ने भयो। अर्को हेरौँ यो के कान्जी हो, नेक्स्ट गइहाल्नु है। ए फुकाई, फुकाई भनेको गहिरो, गहिरो है, भनेको गहिरो। यसलाई अर्को आउँछ सिनको रूपमा नि प्रयोग हुन्छ, सिनकोकु भन्छ। सिनकोकु भनेको सिरियस, अलिक जटिल टाइपको, जस्तो कि अहिलेको अवस्था मोन्दाईहरू चाहिँ अलिक जटिल टाइपको छ भनेर भन्नुपर्दा सिनकोकुना मोन्दाई, सिनकोकुना मोन्दाई भनेर भन्नुहुन्छ। जस्तो कि कुनै प्राकृतिक विपत्ति भयो होइन, घरबारी एकदमै ऊ भयो कसैको होइन, जनधनको क्षति भयो, त्यसलाई सिनकोकुना ज्यौताई देश इमा कुनिनो कुनिवा सिनकोकुना ज्यौताई दे इकितेमास होइन, त्यस्तो टाइपले युज गर्नुहुन्छ। अलिक जटिल अवस्था होइन, सिरियस अवस्था मुन्दाई आएको बेला प्रयोग गर्छ सिनकोकु भनेर चाहिँ। अर्को पनि युज गर्छ सिनिया भनेर भन्छ। सिनिया, सिनिया भनेर चाहिँ तपाईँको नाइट काम ड्युटी छ भने सिनिया के हो, सिनिया देशका भनेर युज गर्नु मिल्छ। त्यो सर्च गर्नु पनि थाहा हुन्छ, सुनिरहनु पनि भयो होला काम गर्नुभएको छ भने। हाइ, अर्को हेरौँ, यसकै उल्टो हो यो फुकाई भनेको गहिरो भयो, डिप। यसको ठ्याक्कै उल्टो के होला, गहिरो नभएको है। नेपालीमा सायद मिनिङ छैन है, गहिरो नभएकोलाई के भन्ने हो ठ्याक्कै मलाई पनि थाहा छैन, मैले चाहिँ गहिरो नभएको लेखेँ, ठ्याक्कै उल्टो है यसको, अलि स्यालो टाइपको है इङ्ग्लिसमा भन्नुपर्दा। अर्को छ अब सेन्साई भन्छ, सेनको रूपमा प्रयोग हुन्छ। अब यो जान्दा पनि भयो नजान्दा पनि केही फरक नपर्ला सायद, यो चाहिँ जान्नै पऱ्यो भन्ने कुरो है एन्सरको लागि। यो चाहिँ सेन्खाई भनेको चाहिँ के अरे उमीको खान्जी आएको छ होइन, त्यो र समुद्रको पानी चाहिँ अलि गहिरो नभएको समुद्रको पानी भन्ने जस्तो मिनिङ, अलिक गहिरो नभएको समुद्र भन्ने जस्तो मिनिङ। ओके, अर्को जाउँ, इताईको खान्जी आयो। इताई भनेको दुख्नु होइन, दुख्नु। अर्को देखिरहनु भयो होला तपाईँले जु चु उ, चु उको नि प्रोनाउन्सिएसन हुन्छ यो। ए मैले यहाँ अलिकति छुट्याइछु है, जु चु उ टाउको दुख्नु है, टाउको दुख्नुलाई जु चु उ भन्ने हो। टाउको खान्जी आउँछ अनि जु चु उ। के अरे म टाउको खान्जी पनि अलिकति मिस्टेक गरेको छु है, गोमेन नै जु चु है, टाउको खान्जी अलिक फरक हुन्छ यो, गोमेन गोमेन यो अलिकति मिस्टेक भएछ। जु चु भनेर यो सर्च गर्नु पनि दिन्छ है। टाउको खान्जी अर्को एउटा यता अर्को पनि आउँछ यस्तो टाइपको है। अर्को जाउँ, यो के खान्जी हो, कुरुसिईको खान्जी है। कुरुसिई सफर, पेन हुनु होइन, पेन हुनु, अलि पीडा हुनु, कुरुसी। अर्को भनेको यही खान्जीबाट भन्छ होइन, निगाई तितो, तितो खान्जी नि यही बन्ने हो है, यही खान्जी हो। कुरुसीको लास्टमा सिई आयो भने कुरुसी बन्ने भयो, ई मात्रै लास्टमा आयो भने निगाई बन्ने भयो, तितो। त्यस्तै निगातेको खान्जी नि यही हो, निगाते। निगाते भनेको के हो त? म चाहिँ केही कुरामा चाहिँ मेरो ट्यालेन्टको कुरा गर्दा म केही कुरामा चाहिँ स्पोर्टमा चाहिँ निगाते छु होइन, बेन्क्योमा निगाते छु भनेर भन्नु मिल्छ नि, त्यही नै हो। अलिक पोर छु, पोर एट भन्ने जस्तो मिनिङ, पैसा नभएको निगाते होइन है फेरि है। अनि अर्को भनेको कुचु, कुचु भनेको पेन हुनु है, यो पनि कुचु भनेर भन्छ। त्यो अघिको चु र इताई र यो मिल्यो भने यस्तरी कुचु भन्नुहुन्छ है। है, अर्को जाउँ, यो भनेको होसीको खान्जी हो। यो होसी ठ्याक्क आउनु बित्तिकै यो के खान्जी भन्ने कि एउटा दुइटा चाहिँ शब्द याद गऱ्यो भने बेटर हुन्छ क्या। अब मैले यहाँ लेखेर सायद होइन त्यो यानसानकै भोक्याबुलरीहरू चाहिँ अलि सर्च गरेर मैले लेखेको छु है, त्यही भएर बाहेकको भोक्याबुलरी होइन, यो सम्झिँदाखेरि चाहिँ राम्रो हुनुपर्छ तपाईँहरूको लागि है त। होसीको खान्जी हो, वान्टको फर्म भइहाल्यो। इयोकु भन्छ त्यसलाई नि will desire होइन। अर्को मैले यहाँ लेखेको छु अलिकति बुझ्नु गाह्रो छ, स्योकु। यो अगाडिको यो ताबेरु खान्जी आयो भने स्योकु योकु भन्छ, त्यो भनेको चाहिँ खाना मन लाग्ने हुन्छ नि, त्यो खाना मन लाग्ने र नलाग्ने भनेर सोध्छ नि डक्टरले कहिले काहीँ। एपेटाइट हो क्या खासमा, खानाको रुचि, खाना रुचि, नेपालीमा भन्नु त खानाको रुचि छ कि छैन भनेर स्योकु योकु यो प्रयोग गर्छ। स्योकु योकु गा आरिमास का भनेर सोध्यो भने तपाईँलाई खानाको रुचि छ भनेर भन्न युज हुन्छ, किनकि बिरामीमा त नर्मल खानाको रुचि हुँदैन नि त होइन, त्यस्तो अवस्थामा डक्टरले सोधिरहेको हुन्छ, नेपालमा पनि त्यही हो, यहाँ पनि सोध्छ। तर त्यही भएर यो शब्द याद राख्नु, स्योकु योकु, स्योकु योकु आरिमास का या स्योकु योकु गा नाइ देस, त्यो भनेको स्योकु योकु खानाको रुचि खासै छैन होइन, त्यसरी प्रयोग गर्नु मिल्छ। अर्को जाउँ, यो के खान्जी हो, सुतेरु फ्याल्नु खान्जी हो नि होइन, फ्याल्नु, फ्याल्नु खान्जी। यो र यो उस्तै उस्तै लाग्छ हेर्नु त, यो कहिले काहीँ झुक्किन्छ क्या, उस्तै त उस्तै त छैन, तर यताको अगाडि आएको नि यो तेहेनको यतापट्टिको खान्जी पनि त्यही छ, अनि यतापट्टि खान्जी त्यही छ, यताको नि लगभग लगभग सिमिलर हुन हुन खोजेको छ, त्यही भएर कन्फ्युज हुन्छ। यो चाहिँ कन्फ्युज नहुने पाराले गर्नु होला है त। सुतेरु खान्जी भइहाल्यो एउटा फ्याल्नु। अर्को हिरो, त्यो भनेको टिप्नु, एउटाले फ्याल्यो एउटाले टिप्यो है त, त्यसरी सम्झिने। ओके, जा यता चाहिँ यो के खान्जी हो, खासु, खासु भनेको सापट दिनु। त्यस्तै खारिरु, यो यसको चाहिँ खारिरु हो होइन, खासु खारिरु, सापट दिनु सापट लिनु, बरो गर्नु हो नि त होइन, बरो बरो गर्नु हाई खारिरु। ओके, अर्को हेरौँ ताइस्याकु, यो दुइटा मिलाएर ताइस्याकु भन्दो रहेछ।
डेबिट एन्ड क्रेडिट अथवा लोन भन्ने जस्तो मिनिङले जनाउँछ ताइस्याकु है। ए त अर्को हेरौँ, ओबोएरुको खान्जी आयो, सजिलो छ हामीलाई ओबोएरु सम्झिरहेको। अर्को पनि एउटा सम्झिनु प्लस खानखाकु भन्छ, खानखाकु सेन्स फिल गर्नु। के को खानखाकु त भन्दाखेरि तपाईँलाई काहीँ छोएको थाहा हुने सेन्स गर्ने होइन, काहीँ दुख्दाखेरि थाहा हुने होइन, त्यो सेन्स हुन्छ नि, फिल गरिन्छ नि आफ्नो अङ्गहरूले, त्यसलाई खानखाकु भनेर भन्छ कि। त्यसरी युज गर्नु मिल्छ है त। ओके, अरू भनेको अर्को कहाँ गयो त्यो हाम्रो, मैले बिर्सिसकेँ है, कति जाने है। यो के कान्छी हो? यो ठ्याक्क आउनु बित्तिकै ठ्याक्क थाहा हुनु पऱ्यो एकवटा चाहिँ एटलिस्ट जे भए पनि। वासुरेरू है, वासुरेरू बिर्सिनु, बिर्सिनु कान्छी भयो। अर्को हेर्नु, बौ नेनखाई पार्टी गर्नुभएको छ तपाईँले, हो त्यसको बाउ हो यो है, त्यसको बाउ नेनखाई बौ, बौ नेनखाई है त, एयर इन्ट पार्टी है त, एयर इन्ट पार्टीलाई बौ नेनखाई भन्छ, यो वासुरेरू नेनखाई। त्यो वर्ष चाहिँ वर्षको अन्त्यमा गर्ने पार्टी हो नि त होइन, त्यो वर्ष चाहिँ बिर्सेर अलि पार्टी गरौँ भन्ने जस्तो मिनिङमा यो बौ नेनखाई भन्ने जस्तो वर्ड आएको, त्यसरी सम्झिँदा पनि भयो है त। ओके, अर्को हेरौँ, यो त ओसिमासको कान्जी होइन, पुस गर्नु, धकेल्नु। अर्को हिकिमास ठ्याक्कै उल्टो होइन, पुल तान्नु। अनि यसबाट हिकिदासी पनि सुन्नुभएको छ कतै, यसको एउटा गरेँ मैले हिकी र दासु गरेँ भने हिकिदासी हुन्छ, ड्रयर हो है, घर्रा, हिकिदासी हुन्छ, यसो तान्ने, केही कागजपत्रहरू राखेर टक्क हिकिदासी गर्ने, त्यसलाई ड्रयर भन्ने हो है। ज्या कोच्चीमा त कि ताने हाई कि मस्यो चुगी, यसको खान्जी के हो? यो अलिक गाह्रो होला, उच्ची मस हो, उच्चु हो, उच्चु। ए उच्चुको विभिन्न थरीमा प्रयोग हुन्छ, हिट भनेर सम्झिनु एउटा कुरा है। अनि अर्को भनेको बुच्चु पनि भन्छ, बुच्चु बुत्ते भनेर भन्छ, हातले हिर्काउनु हुन्छ नि, मुक्का हानिदिनुलाई नि बुच्चु पनि युज गर्छ है, बुत्ते सीमा इमास्ता होइन, त्यसलाई हातले हिर्काउनुलाई पञ्च हान्नुलाई नि बुच्चु भनेर युज गर्नु मिल्छ यसलाई। अनि अर्को भनेको किबोर्डहरू थिच्छौँ नि हामीले, त्यसलाई उचिमास भनेर भन्छ, न्युरेकु गर्छौँ नि हामीले जुन चाहिँ, त्यसलाई उचिमास भनेर भन्छ। अनि अर्को हेर्नु दाकोकु भनेर लेखेको छु मैले, अलिक गाह्रो छ है यो, सायद गाह्रो छ, त्यो पनि सम्झिँदा राम्रो है। दाकोकु जुन छ यहाँ कोकु के अरे दा भन्यो, अनि चिकोकुको कोकु हो यो, यो दा भइहाल्यो, यसको दा भन्दो रहेछ यसलाई पनि भन्ने थाहा भयो। दाकोकु भने चाहिँ स्ट्याम्प थिच्नु भनेर भनेको छ, जस्तो कि त्यो छाप हान्दा हुन्छ नि, छाप हाँको हान्दाखेरि स्ट्याम्पले छाप थिच्छौँ नि, हो त्यो दाकोकु भन्छ। अर्को भनेको तपाईँले सिफ्ट कुनै काममा जानुहुन्छ, काममा जाँदाखेरि त्यो कार्ड हाल्ने भन्छ नि, कुनै अब कम्प्युटरमा थिच्नुपर्ने हुन्छ नि, हो त्यसलाई दाकोकु सुरु भनेर पनि भन्छ है। सायद यो खान्जी कतै कतै देख्नु भयो होला कम्प्युटरमा, यदि कम्पनीहरूमा सायद देखिन्छ है। ओके, चुगी इकी मास्यो, चुगी कहाँसम्म पुगेको थियो हाम्रो, यहाँ आयो होइन। अब हाई, यो के खान्जी हो? यो खान्जी नागारेरू खान्जी हो, नागारेरू भनेको बग्नु है, बग्नु, जस्तो कि खोला चाहिँ बगिरहेछ, नागारेतिमास। अनि अर्को भनेको केही बजाउनु क्या, म्युजिकहरू बजाउनुलाई नि नागारेतिमास भनेर भन्नु मिल्छ, ठिक छ। जस्तो कि पासोकोन्दे नानका ई म्युजिक हो, ई उता हो क्योकु हो नागास्ते होइते भनेको बजाइदे भनेर भनेको है, बजाएर छोडिदिने, त्यस्तो मिनिङमा पनि जनाउँछ है त। ओके, पानी मात्र नभइकन अरू म्युजिकहरू सम्बन्धी वर्डहरूमा पनि आउँछ, यो इन्फर्मेसन पनि माइन्डमा राख्नु है त, काम लाग्छ। ओके, त्यस्तै ए यसकै हो भनौँ रिउको है, रिउको, रिउको भनेको कल्चरल एक्सचेन्ज, कौरिउ खाइ भनेर सुन्नुभयो होला कतै होइन, त्यही हो, कौरिउ खाइको कौरिउ, रिउ भन्दो रहेछ यसलाई है, कौरिउ कल्चरल एक्सचेन्ज, ठिक छ। ओके, नेक्स्ट जाउँ, यो के खान्जी हो? यो हो ताइयोको खान्जी। ताइयो भनेको सन हो, सन है, सूर्य, ताइयो भनेको। अर्को एउटा म इन्फर्मेसनको लागि दिएको, यो एकदम इम्पोर्टेन्ट पनि छ, यो जानिराख्दा राम्रो है, गाह्रो छ अलिक खान्जी तर त्यही पनि जान्दा राम्रो। एउटा ताइयो भने त सकिहाल्यो, यो सूर्य भन्ने थाहा भइहाल्यो। अर्को हेर्नु त, योबाट यस्तैबाट आएको यौसै, यौसै, यो सेइबेचुको सेइ हो है, थर भन्छ नि, थर, नाम थरको सेइ हो यो है। यौसै भनेको पोजिटिभ, के कुरा पोजिटिभ भन्दाखेरि कुनै तपाईँले इन्फ्लुएन्जा जानुभयो, जस्तो कि कोरोनाको भाइरस चेक गर्नुभयो होइन, छ कि छैन भनेर, त्यसमा छ छैन भनेर पोजिटिभ र नेगेटिभ भन्ने हुन्छ नि, हो यो यौसै र इन्सै हो यो, हेर्नु त, यौसै र इन्सै, यौसै भने पोजिटिभ, इन्सै भने नेगेटिभ। सो इन चाहिँ अझै गाह्रो छ हेर्नु त, यहाँ मैले यसकै खान्जी लेखेको छु, उस्तै उस्तै लाग्ने सम्भावना पनि हुन्छ, त्यही भएर मैले यहाँ लेखेको छु। यौसै र इन्सेमा अलिक खान्जीको डिफ्रेन्स छ, पोजिटिभ र नेगेटिभ है, त्यो कुरामा युज गर्ने खान्जी हो है यो, यो याद राख्नु यो, किनकि जाने काम लाग्छ। यौसे र इन्से भने हस्पिटलतिर पनि काम लाग्यो है, आफ्नो लाइफस्टाइलको लागि काम लाग्यो, सम्झिँदा राम्रो, गाह्रो छ तर काम कुदासाई। हाई चाचुकी ए तो कोरे किसी, यो भन्ने बित्तिकै यसलाई चाहिँ किनारा भनेर सम्झिँदा बेटर होला है, किसी भन्छ यसलाई है, किसी भन्छ खासमा, किसिबे हो, किनार हो, नदीको अब समुद्रको किनारलाई किनार भन्ने भइहाल्यो। अर्को भनेको खाइगान, गान पनि प्रयोग गर्ने हुन्छ यसको चाइनिज प्रोनाउन्सिएसन। खाइगान भने चाहिँ सी बिच, किन खाइ भने समुद्र, उमीको आइरहेछ हो। सो है, नचिने खान्जीहरू पनि आउँछ, अलिक फोकस गरेर पढ्नु होला है नचिने खान्जीहरू चाहिँ, किन सबै नचिने भन्ने पनि हुँदैन, सबै चिने भन्ने पनि हुँदैन। सो नचिने खान्जीलाई चाहिँ विशेष प्रायोरिटी दिएर उ गर्नु होला, पढ्नु होला है। अर्को हेरौँ, यो त नौग्योको, ए यति सजिलो त होइन, हामीले पहिलेदेखि उ गरिरहेको नौग्यो खान्जी किन सबैलाई थाहा छ, किनकि हामीले के पहिले सुरुमा आउँदाखेरि स्टुडेन्टमा आउनुभएको पनि हुनुहुन्छ होला, स्टुडेन्टमा आउँदाखेरि चाहिँ नर्मली नौग्यो भनेर हाम्रो डकुमेन्टहरू पनि बनाइरहन्छ होइन, एग्रिकल्चरको रूपमा हो। सो नौग्यो भइहाल्यो एग्रिकल्चर, यो र यो जोडेर चाहिँ नौसान हुन्छ है, एग्रिकल्चर प्रोडक्ट भनेर भन्नलाई चाहिँ नौसान भनेर भन्छ यो र यो दुइटा जोडेपछि। अब यो यसको अर्को पनि छ, उमारेरू उमु भन्ने मिनिङ हुन्छ होइन, उमारेरू बच्चा जन्माउनु होइन, उमु बच्चा जन्माउनुलाई उमु, उमारेरू भनेको जन्मिनु, त्यस्तो मिनिङ है। सो अर्को भनेको फुदोसानको सानमा पनि प्रयोग हुन्छ यो फुदोसानको। फुदोसान रियल इस्टेट है, फुदोसान भन्ने सुन्नुभयो होला उता, त्यसको डेफिनेसनमा नजाउँ, टाइम लाग्छ फेरि। फुदोसान है, फुदोसान। अर्को जाउँ, के कान्छी धेरै थरीमा युज हुन्छ यो पनि, साँच्ची भन्नुपर्दा है। हातासु हो खासमा, यो थाहा नपाउनुमा धेरै हुनुहुन्छ होला, हातासु भन्छ यसलाई खासमा, प्राप्त गर्नु, केही कुरा एचिभ गर्नुलाई हातासु भनेर भन्छ, केही कुरा रिजल्ट एचिभ गर्नु होइन, त्यसलाई प्राप्त गर्नुलाई हातासु भन्छ। त्यस्तै केक्खा हुन्छ नि रिजल्ट, त्यो हो, त्यसबाट भनेको केचु हो खासमा, केचु यसको अनि खा हो यो खासमा है, केक्खा हुन्छ। सो त्यस्तै हेर्नु फेरि कुदा मोनो पनि हुन्छ, कुदा पनि भन्ने रहेछ यसलाई, भनेपछि भन्ने तरिकाहरू धेरै छन् यिनीहरूको है। नर्मल्ली मैले धेरै युज हुने कुराहरू चाहिँ ट्याक्क लेखेको छु, यो सम्झिनु भने सजिलो होला है त। ओके, अर्को जाउँ, के खान्छ हो, जिचु हो यो, जिचु, जिचुवा भन्छौँ नि होइन, एक्चुअली भन्छौँ नि, त्यसकै जिचु हो, जिचु भनेको ट्रुथ हो है। अब अर्को के केबाट आउँछ भन्दाखेरि जिस्सी हुन्छ, त्यही जिचुबाट आएको हो यो, फेरि सानो चु आएको छ नि, अब सानो चु बनाउनु पनि धेरै थरी हुन्छन् है, फेरि जिचु आएको छ, यो चुलाई चाहिँ सानो चु पनि बनाउनु मिल्छ यसको है। जिस्सी, जिस्सी भने चाहिँ कार्यान्वयन, कार्यान्वयन गर्नु, केही काम इम्प्लिमेन्टेसन गर्नुलाई जिस्सी सिमास्ता भनेर भन्नु मिल्छ है। अर्को गेन्जिचु रियालिटी, वास्तविकता, गेन्जिचु, गेन्जिचु रियालिटी है, त्यसरी प्रयोग हुन्छ। अर्को जाउँ, यो के खान्जी हो, यो एउटा त थाहा छ होला, हाको खान्जी भन्ने, हाप्पाको खान्जी भन्ने थाहा छ होला तपाईँहरूलाई होइन, पात हो नि त होइन, लिप्स। अर्को खान्जी जानौँ, कोतोबा, यु होइन, अगाडि ई मासको आछ, अनि त्यसपछि हाको खान्जी आछ, त्यसपछि कोतोबा भन्छ यो फेरि। सो बा, हाको बा भयो क्या, यो कोतो भन्छ यसलाई, यसलाई बा भन्छ, कि हाको बा भएर कोतोबा ओड हो है, कोतोबा सुन्नुभयो होला, त्यही हो। अनि अर्को हेर्नु, कौयौ अथवा मोमिजी, दुइटै ओके हो यो, यसलाई मोमिजी भनेर यो खान्जी हो है, खान्जी यसरी आएको छ। कौच्याको कौ हो है, कौच्याको कौ हो, यसलाई यौ पनि भन्नु मिल्छ क्या। अब दुइटैलाई उ गर्दाखेरि मोमिजी पनि भन्नु मिल्छ। यो एटम लिभ कलर भनेर लेखेको छु। नर्मली जिउ इचिकाचुमा चाहिँ एयरको महिनातिर चाहिँ त्यो पातहरू रातो हुने होइन, त्यसलाई चाहिँ मोमिजी भनेर भन्ने है। हाई ज्याचुगी किमास्यो, यो के खान्जी हो, यो सहिलो छ, यासाईको साई हो नि त होइन, भेजिटेबल हो नि, भेजिटेबलको यासाईको साई भयो यो, ठिक छ। अर्को हाकुसाई, हाकुसाई भनेको क्याबेज हो, हाकुसाई भनेको क्याबेज, हाकुसाई सिरोहीको आछ अनि साई आछ। कस्तो क्याबेज भन्दाखेरि तपाईँले उमा देख्नु होला है, सुपामा जानुभयो होला नि देख्नु होला, लामो टाइपको सेतो सेतो टाइपको क्याबेज हुन्छ नि एक प्रकारको, सो त्यसलाई हाकुसाई भन्ने हो है। यसो हेर्नु होला त्यहाँ गएर, लेखा पनि हुन्छ यो खान्जी, ठिक छ। ओके, अर्को जाउँ, यो खान्जी के होला, यो खान्जी यो उयेरु भन्छ यसलाई, उयेरु ग्रो गर्नु होइन, कुनै प्लान्टहरू चाहिँ बढ्दै आउनु होइन, त्यसलाई ग्रो हुनु हो होइन, पलाउँदै आउनु, ग्रो हुँदै आउनु भन्नलाई उयेरु युज गर्ने हो, यो खान्जी भयो है। यसलाई सोकुबुचु, सोकुको रूपमा नि प्रोनाउन्सिएसन हुने रहेछ है, सोकुबुचु भनेको चाहिँ प्लान्ट्स। एटलिस्ट यिनीहरू चाहिँ जान्नु नै है, एटलिस्टको शब्दहरू राखेको छु मैले, एकदमै निन्की हुन्छ नि शब्दहरू मात्र राखेको छ, जान्नु नै यो चाहिँ सोकुबुचु, मोनो खान्जी हो भने सोकुबुचु भन्ने रहेछ, प्लान्ट्स है, बोट बिरुवा, ठिक छ। अब अर्को मैले लेखेको छु यहाँनिर हेर्नु त, के अरे यो खान्जी भइहाल्यो, योसँग झुक्किने भनेको नेदानमा झुकिन्छ क्या, नेदानको खान्जी हुन्छ नि हेर्नु, उस्तै उस्तै छ लगभग लगभग, नेदानको दान भयो, प्राइस भयो यसको है। के गरेर छुट्याउनु त भन्दाखेरि यहाँ त उयेरु खान्जीमा के आछ, कि आछ अगाडि है, कि भनेको नि एउटा रुख हो, सो उयेरु भनेको रुख बोट बिरुवामा प्रयोग गर्ने कुरा हो, त्यसलाई कि अगाडि आउँछ भनेर सम्झिनु, निदानको यस्तो आउँछ भन्नु भइहाल्यो।
त्यसरी सम्झिँदा हुन्छ। एउटा छुट्याउनु सके त अरू त सकिन्छ नि त। सो उस्तै लाग्ने खान्जीहरू छ, त्यसरी सम्झिँदा बेटर होला। हाई,じゃ次ましょう。ねですね。ね。ね、ごめん、これ。ね。ねभनेको रुट हो नि त, जरा होइन, जरा। अर्को भनेको याने भन्ने सुन्नुभयो होला, रुफ होइन, छत हो नि त, छत होइन, छतलाई पनि याने भन्छ। यसबाट आएको या भइहाल्यो, ने आउँछ, याने भयो। अर्को हेर्नु त दाइकोनको कोन पनि हो यो, दाइकोन हुन्छ नि, दाइकोन मुला होइन, दाइकोनलाई मुला भन्ने हो, दाइकोनको कोन पनि हो। सो कोन पनि प्रोनाउन्सिएसन रहेछ। सो प्रोनाउन्सिएसन हुने कुराहरू ने कोन जस्ता कुराहरू चाहिँ प्रोनाउन्सिएसन हुँदो रहेछ है त। ओके, त्यस्तै अर्को जाउँ, यो के होला खासमा भन्ने हो भने कुराई गुराई भन्छ नि, कुराई गुराई सुन्नुभएको छ? हो, त्यही नै हो नि, कुराई गुराई जति जस्तो भन्ने जस्तो मिनिङ आउँछ नि, कुराई गुराई के अरे ग्रामरमा नै आउँछ नि, हो त्यसकै खान्जी हो यो खासमा। यसको चाहिँ इची भन्छ, इको प्रोनाउन्सिएसन हुन्छ, इची लोकेसन, इची। अहिले तपाईँको लोकेसन चाहिँ कता हो? इची वा इची ओ ओसिएतेको त साई होइन, होइन सोनो कुरुमानो इची वा इमा भन्ने टाइपको होइन, त्यो लोकेसन होइन, पोजिसन भन्ने जस्तो मिनिङमा जनाउँछ है त। अनि अर्को खाकुई सबैजना भन्ने भनेको, सबैजना खाकुई भनेर भन्दाखेरि सबैजना, तर मिना सामान्य युज गर्छ फेरि खाकुई भनेर युज नगर्नु। यो कहाँ युज गर्छ भन्दाखेरि चाहिँ लेखाइमा प्रयोग हुन्छ, कुनै लेटरहरू, कुनै सरकारी फाइल, सरकारी डकुमेन्टहरूमा प्रयोग हुन्छ। खानकैसा खाकुई भन्ने टाइपले युज भइरहन्छ। ज्या यतो चुकी इची भन्छ, इची फर्स्ट प्लेस, फर्स्ट ऱ्याङ्क भन्छ नि, हो इची। जस्तो कि कुनै गेममा चाहिँ जितेर फर्स्ट हुनुभयो भने इची भनेर भन्छ, फर्स्ट प्लेस भनेर है त। ओके, अर्को जाउँ, ओकिमासको खान्जी हो है, यो ओकिमासको खान्जी हो होइन, ओकिमास भनेर राख्नु हो, राख्नु भइहाल्यो ओकु। दे इची अर्को लोकेसन अघि मैले भनिसकेको थिएँ त्यही नै हो है, इची खान्जी भयो यो र यो मिलेर है। अर्को यो दुइटा के होला, यो पनि एकदम यो पनि जाने राम्रो है, यो दुइटै धेरै युज हुने खान्जी हो यो पनि, यो दुइटै मिलाएर बनाएको छु मैले। सोन्जाइ हो है, सोन्जाइ अस्तित्व है, सोन्जाइ। जस्तो कि पहिला पहिला चाहिँ यहाँ पृथ्वीमा चाहिँ डाइनोसरको अस्तित्व थियो भनेर भन्छ नि, हो डाइनोसर चाहिँ सोन्जाइ स्थितिमा छ भनेर भन्नु मिल्छ है त। अस्तित्व हुनु एक्जिस्टेन्स हो है, सोन्जाइ, यो दुइटै मिलेर ठिक छ। यता यता झुकाएर दिन सक्छ फेरि इक्जाममा, यो अगाडि यो पछाडि त्यसरी दिन सक्छ, त्यो चाहिँ नझुकिने होला है त, सोन्जाइ है। ज्या सोनातो साइगोनो अरे हेर्नु लाइनहरू है त। यो के हो? चुमु खान्जी हो है, चुमु अलिक गाह्रो छ। चुमु भनेको लोड गर्नु, जस्तो कि ट्रकमा केही सामानहरू लोड गर्नु भन्छ नि, हो त्यो चुन्दे होइन, चुमीमास युज गर्ने है त। त्यस्तै मेन्सेकी, मेन्सेकी यसबाटै आएको है, मेन्सेकी, सेकी पनि युज गर्ने भयो र मेन्सेकी, यो मेन्सेकीको मेन हो है, नदेखिएर है। ओके, मेन्सेकीको मेन हो यो, यो भनेको मेन्सेकी भन्छ, त्यो भनेको एरिया होइन, साइज हुन्छ नि, त्यसलाई भन्छ मेन्सेकी। अब कुनै ल्यान्डको भयो होइन, अनि त्यस्तै रुमको मेन्सेकी होइन, जिमुसियोको मेन्सेकी, त्यो भनेको साइज होइन, एरिया भनेर भन्नु मिल्छ है मेन्सेकी, न कति स्क्वायर मिटर होइन त्यसरी। अनि त्यस्तै सेक्यकु तेकिनी भन्ने काहीँ सुन्नुभएको छ भने यो नसुने पनि याद राख्नु, यो दिन सक्छ एन्सरमा है, एन्सरकै वर्ड हो यो, भोक्याबुलरी हो। सेक्यकु तेकिनी भनेको पोजिटिभ रूपले भन्ने जस्तो मिनिङ लाग्छ है त, पोजिटिभ रूपले, सक्रिय रूपले भन्ने टाइपको मिनिङ लाग्छ सेक्यकु तेकिनी। कुनै काममा चाहिँ सेक्यकु तेकिनी तोरिको मास्ता होइन, त्यस्तो टाइपले युज गर्नु मिल्छ है। त्यस्तै जाउँ अर्को, यो एउटा सम्झिँदा राम्रो यसको च्युओ भन्छ, सेन्टर भन्ने जस्तो मिनिङ है। च्युओ धेरै युज गर्छ, च्युओ भन्ने चाहिँ यो धेरै जसो चाहिँ यो कहाँ युज गर्छ भन्दा एकीहरूमा, एकीको च्युओगुची भनेर त्यो देगुचीहरू हुन्छ नि, च्युओगुची भनेर युज गर्छ, सेन्टर एक्जिट भन्ने टाइपले। अब अन्त अन्त त्यो उमा पनि युज गरेर आउँछ, जस्तो के अरे तपाईँको एड्रेसहरूमा पनि है, त्यो ठाउँ ठाउँमा युज गरेर आउँछ। च्युओ चाहिँ एकचोटि सम्झिँदा राम्रो हो, यो ट्रेनहरूको उ गर्दाखेरि देख्नुहुन्छ कतै च्युओ भनेर लेखे है। त्यस्तै मुकु टु टर्न अराउन्ड होइन, मुकिमास भन्ने होइन, मुखाते सबै यसबाटै आएको है। यो मुकिमास कतै जानु होइन, कतैपट्टि टर्न हुनु भन्ने जस्तो मिनिङ है मुकी। जस्तो कि यो घर चाहिँ हिगासी मुकी छ भनेर मुकी युज गर्छ है, यही खान्जी हो। जस्तो कि म अब कामतर्फ अघि बढिरहेको छु भन्छ नि, त्यतातिर टर्न गरेर अघि बढिरहेको छु भन्छ, सिगोतो नि मुखाते इमास भन्छ, यही नै युज गर्ने हो है। सो अनेक थरी वेबाट युज गर्नु मिल्छ है त। अर्को जाउँ, ए त यसको सोको, सोको भन्छ है, सोको भन्छ पिँध हो, पिँध, पिँध भनेको थाहा छ, बटम, बटम कुनै अब बट्टामा पानी राख्नुपर्छ त्यसको बटम भयो। त्यस्तै पोखरीको पानीको पिँध भयो होइन, पोखरीमा पानीको सबभन्दा पिँधलाई त्यो भन्छ बटम हो है।
अनि खाइते भनेको छ बटम अफ this ocean भनेको छ, त्यो समुद्रको पिँध भन्ने जस्तो मिनिङ। जस्तो कि समुद्रको पिँधमा चाहिँ माछा बस्छ होइन, त्यस्तै त्यस्तै कुराहरूमा युज गर्ने छ, पिँध भन्ने पाराले बुझ्नु पनि सक्यो। अर्को जाउँ, यो के कान्छी हो? तातेरुबाट आएको, तातेरु बिल्ड गर्नु होइन, बनाउनु हो नि त, कन्स्ट्रक्ट गर्नु, बनाउनु, तातेरु। त्यस्तै ताते मोनोबाट नि यसबाटै आएको, ताते मोनो बिल्डिङ हो। अर्को आयो केनसेत्सु आएको छ। केनसेत्सु भनेको कन्स्ट्रक्सन हो है, कन्स्ट्रक्सन। ओके, केनसेत्सु भनेको चाहिँ यो सेत्सु जुन आएको छ, केनसेत्सु भनेको कन्स्ट्रक्सन। कन्स्ट्रक्सन के के गर्ने त भन्दाखेरि बिल्डिङहरू भयो, पुलहरू भयो, टनेलहरू सबै पर्छ है। कन्स्ट्रक्सन भने सबै कुरा पर्ने भयो, ठिक छ। ओके, अर्को किन यो सेत्सुमै गरे भन्दा यहाँ आउँछ अब अर्को यो आयो, यो पनि दुइटा मिलेर बन्छ क्या, यो कन्स्ट्रक्सनै भन्छ, त्यही भएर है। किजुकु भन्छ यसलाई, यो आयो भने चाहिँ किजुकु, बिल्ड गर्नु, कन्स्ट्रक्ट गर्नु, त्यही नै हो। यसमा चाहिँ यो किजुकु भनेको चाहिँ कस्तोमा नि युज गर्छ भन्दाखेरि रिलेसनहरू हुन्छ नि, मान्छे मान्छेको रिलेसन, किजुइते इकिताइ होइन, कम्पनी कम्पनीको रिलेसन चाहिँ अझ राम्रो बनाउँदै जानु मन छ भनेर भन्दाखेरि नि युज चाहिँ गर्न मिल्छ। तर मेनली चाहिँ केनचिकु भनेर युज छ, केनचिकु। र केनचिकु भने चाहिँ यो नर्मली बिल्डिङै पर्छ है, बिल्डिङ मात्रै पर्छ, अरू टनेलहरू पुलहरू बनाउने भन्नेमा पर्दैन। तर केनचिकु भने चाहिँ बिल्डिङमा पर्छ है त। अघि केनसेचु भने चाहिँ सबैमा पर्थ्यो, केनचिकु भने चाहिँ बिल्डिङ कन्स्ट्रक्सन मेनली युज हुन्छ। ओके, अर्को जाउँ, कौजो है, कौजो स्ट्रक्चर, यो र यो दुइटा मिलाएर कौजो, कौजो, कौजो भनेको स्ट्रक्चर, संरचना होइन, स्ट्रक्चर। अनि यसबाट के आउँछ भन्दाखेरि केक्को भन्ने आउँछ, केक्को, केक्को देश भनेर धेरै युज भइरहेको छ नि होइन। तर त्यसको धेरै मिनिङ हुन्छ। हामीले अहिलेसम्म युज गरेर भने सायद इनफ, that's enough भन्ने टाइपले चाहिँ युज गरेर धेरै छ, तर त्यसको मिनिङहरू धेरै छ। नाइस भन्ने नि मिनिङ, वाउ नाइस भन्ने जस्तो मिनिङ नि जनाउँछ। अर्को भनेको डेलिसियस भन्ने टाइपले नि जनाउँछ। सो सेन्टेन्स वाइज चाहिँ अलिकति फरक हुन्छ है, कतै कतै झुक्काएर दिन सक्छ। यो इनफ मात्रै नभइकन अरू अरू मिनिङमा पनि दिनु सक्छ, यो मिनिङहरू पनि हुँदो रहेछ भनेर चाहिँ आतामा नाका इरेते ओइते कुदासाई। हाई जा सोरे देवा चुगी किमास्यो। यो सेचु है, अघि पनि आएको थियो केनसेचु भनेर, केनसेचु भएर होइन। यो मौकेरो हो खासमा, मौकेरो गर्नु हो यसलाई, मौकेरो भनेको इस्टाब्लिस गर्नु, प्रिपेयर गर्नु जस्तो मिनिङ लाग्छ है, बनाउने होइन, प्रिपेयर गर्ने जस्तो मिनिङ लाग्छ। सेच्ची हुन्छ अर्को, इन्स्टलेसन। जस्तै सेच्ची भनेको चाहिँ तपाईँको सेन्ताकी चाहिँ सेच्ची गर्नु पऱ्यो भने, इन्स्टल गर्नु पऱ्यो भनेर युज गर्ने हो है, इन्स्टलेसनको रूपमा। सिसेचु अर्को आयो संस्था, सायद यो खाइगो सिसेचुमा काम गर्नुभएको छ भने थाहा छ, यो सुनिरहनु पनि भयो होला, यो खान्जी पनि याद गर्नु होला है जसले पनि, किनकि जानै सोध्छ। संस्था हो, फ्यासिलिटीको रूपमा नि प्रयोग गर्नु मिल्छ यसलाई होइन। सिसेचु भनेको फ्यासिलिटी पनि भन्न मिल्छ। अर्को भनेको संस्था, कस्तो संस्था भन्दा चाहिँ त वृद्धाश्रम, वृद्धाश्रम भने अब वृद्धहरू राख्ने संस्थाहरू होइन, बालबालिकाहरूलाई राख्ने संस्थाहरू, त्यस्तोलाई नि सिसेचु भनेर भन्नु मिल्छ है त यो युज गरेर। ओके, त्यस्तै अर्को जाउँ, यो के कान्जी हो? यो त सहिलो छ जस्तो लाग्छ यताबाट चाहिँ। हाँसीको कान्जी है, ब्रिजको कान्जी हो, ब्रिजको कान्जी ठिक छ। यो मादोको कान्जी, विन्डोको कान्जी रहेछ, झ्यालको कान्जी। यो डोरको खान्जीमा युज हुन्छ धेरै, तो दो पनि हुन्छ होइन। अर्को भनेको इदो, एउटा प्लस पोइन्टले सम्झिँदा राम्रो हो, इदो। इदो भने चाहिँ इनार, यो इदो भनेर सर्च गर्नुभयो भने त्यो दिन्छ कि इनार जस्तै हुन्छ जापानिज टाइपको। पहिला पहिला उनीहरूले पानी त कसरी निकाल्थे, त्यसरी नै निकाल्थे होइन, हाम्रो जसरी नै। सो इनार जस्तै टाइपले निकाल्दछन् पहिला पहिला। सो त्यसलाई चाहिँ इदो भन्छ। सो यसबाटै आएको है, सायद नदेला यो, त्यही पनि यो यिनीहरू चाहिँ सम्झिनु पऱ्यो भन्ने कुरो है। अर्को जाउँ, के होला? खाइदानमा युज हुने कुरा होइन, खाइदानको खाइ होइन त, खाइदानको खाइ भयो, दान त दान भइहाल्यो, स्टेप अथवा ल्याडर भइहाल्यो होइन, त्यो भइहाल्यो। अनि अर्को लास्टको हेरौँ, यो आजलाई यति नै गर्छौँ। चुकुएको खान्जी होइन, डेस्कको खान्जी। सो म चाहिँ कन्फ्युज हुन्थेँ कहिले काहीँ चुकुए र इस्युमा कन्फ्युज हुन्थेँ, नहुने है। फेरि यसलाई चुकुए माथिपट्टि दिएर त्यसलाई पनि मुनिपट्टि इस्यु होइन, चुकुए भनेर अप्सनमा दिएला, नझुकिने है। चुकुए नै खान्जी हो, डेस्कको खान्जी है, इस्यु भने अर्कै खान्जी हुन्छ फेरि, ठिक छ। ओके, आजलाई यति नै गरौँ है, यसरी नै उ गर्दै जाउँ। यदि मन पऱ्यो भने, भिडियो मन पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, अरू साथीहरूलाई नि भन्दै जानु होला है त। ओके, कोरेकारा म योरोशिकु ओनेगाइसिमासु।